मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा radiosarangi.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनको वृत्तचित्र Qinghai Xizang Railway Encounter Along the Way को कथावस्तुमा केन्द्रित रहेर गरिएको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
लगातारको वर्षापछि नेपाल चीन व्यापारको प्रमुख प्रवेशद्वार तातोपानी नाका 7 दिनदेखि ठप्प छ। सडक पहिरो र भासिँदा चीनतर्फ करोडौं रुपैयाँका सामान बोकेका करिब 150 कन्टेनर रोकिएका छन्। नेपालतर्फ पनि दर्जनौं कन्टेनर अलपत्र परेका छन्। भूकम्प यता उठ्न नसकेको तातोपानी बजारमा वर्षेनी दोहोरिने यही समस्या फेरि दोहोरिएपछि व्यापारीले हिरो नाका अहिले जिरो नाका बनेको भन्दै सरकारप्रति गुनासो गरेका छन्। नेपाल चीन सीमा जोड्ने तातोपानी नाका मंगलबारसम्म पनि सञ्चालनमा आउन सकेको छैन। सीमा नाकाको लिपिङमा पहिरो खस्नुका साथै इको र डाक्लाङ क्षेत्रमा सडक भाँसिएपछि अघिल्लो सोमबारदेखि अवरुद्ध बनेको कोदारी सडक खण्ड अझै सञ्चालनमा आउन सकेको छैन। लिपिङ र डाक्लाङ क्षेत्रमा सडक खुले पनि इकोमा दैनिक सडक भाँसिएकाले आवागमन ठप्प रहेको नेपाल हिमालय सीमापार वाणिज्य संघका कार्य समिति सदस्य राजेश भण्डारीले जनाउनुभयो। त्यसका कारण पहिरोमा परी स्याउ, सुन्तला, अदुवा, रेडिमेड उपकरण लगायत सामग्री बोकेका करिब 150 कन्टेनर रोकिएका छन्। सडक नखुल्दा चीनको न्यालम र अन्य क्षेत्रमा करोडौं रुपैयाँका सामान लोड गरिएका 50 भन्दा बढी कन्टेनर उतै अलपत्र परेका छन्। सरकारले हाम्रो समस्या कहिले देख्छ, उनले भने। मनसुन ढिलो सुरु भएकाले गत असार 27 सम्म नियमित सञ्चालनमा रहेको तातोपानी नाका यस वर्ष पहिलो पटक वर्षाका कारण ठप्प भएको हो। 2 दिनको वर्षापछि सीमा क्षेत्र लिपिङमा पहिरो खसेको छ भने वर्षेनी समस्या दोहोरिने इको क्षेत्रमा सडक भोटेकोशी नदीतर्फ बगेको छ। लामो समयपछि नियन्त्रणमा आएको डाक्लाङ पहिरो पनि पुनः सक्रिय बनेको छ। सन् 2026 एपेक डिजिटल र कृत्रिम बुद्धिमत्ता मन्त्रीस्तरीय सम्मेलन जुलाई 23 तारिक चीनको सचुवान प्रान्तको छङतु सहरमा आयोजना गरिएको छ। यस सम्मेलनको मुख्य नारा डिजिटल र कृत्रिम बुद्धिमत्ता प्रविधिबाट एसिया प्रशान्त समुदायका लागि सहायता भन्ने रहेको छ। सम्मेलनमा सहभागी अतिथिहरूले डिजिटल र कृत्रिम बुद्धिमत्ताबाट विकासतर्फ शक्ति थप्ने, सामान्य र अभूतपूर्ण डिजिटल सम्पर्कलाई प्रवर्धन गर्ने र डिजिटल सहिष्णुता तथा डिजिटल प्रविधि प्रगतिलाई समर्थन गर्ने आदि विषयबारे गहन रूपमा वैचारिक आदान प्रदान गरेका छन्। डिजिटल र कृत्रिम बुद्धिमत्ता मन्त्रीस्तरीय सम्मेलन एपेक प्रारूपमा रहेका सम्पूर्ण मन्त्रीस्तरीय सम्मेलन मध्येको एक हो। साथै त्यो एसिया प्रशान्त क्षेत्रको डिजिटल सूचना र टेलिकम क्षेत्रमा रहेको आदान प्रदान र सहकार्यलाई प्रवर्धन गरिने महत्वपूर्ण चौतारो पनि हो।
जुलाई 24 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै अमेरिकाको नयाँ चरणको भन्सार कर नीतिबारे पत्रकारद्वारा सोधिएको प्रश्नको जवाफ दिनुभएको छ। प्रवक्ता लिन च्यानका अनुसार चीन अमेरिका आर्थिक व्यापार समस्या सम्बन्धी चीनको अडान अडिग र स्पष्ट रहँदै आएको छ भने चीनले विभिन्न खालका एकपक्षीय भन्सार कर नीतिको विरोध गर्दै आएको छ। भन्सार कर युद्ध र व्यापारिक लडाईँले कुनै पनि पक्षको हितसँग मेल नखाएको उहाँले औल्याउनु भएको छ। जुलाई 23 तारिक फिलिपिन्सका दुईवटा सरकारी कार्य जहाजले चीनको प्रतिरोध र चेतावनीका बावजुद जथाभावी रूपमा चीनको वाङ येन टापुको स्वाधीनमा रहेको समुद्री क्षेत्रमा प्रवेश गर्न खोजेका छन्। चिनिया समुद्र प्रहरीले कानून बमोजिम आवश्यक कदम चालेर त्यसलाई निष्कासन गरेको छ। त्यो नै 3 दिन अघि फिलिपिन्सले रन I टापुमा उत्तेजना गर्दै चिनिया समुद्र प्रहरीका कानून कार्यान्वयनकर्तालाई आक्रमण गरेपछि पुनः एकपल्ट भिडन्त मचाएको हो। तैपनि फिलिपिन्सको उक्त षड्यन्त्र विफल भयो, किनकि चीन आसियान विदेश मन्त्री स्तरीय सम्मेलनबाट के स्पष्ट संकेत दिएको छ भने चीनसित रणनीतिक सम्पर्क राख्दै विभिन्न क्षेत्रमा रहेका सहकार्यलाई गहन पारी चालु वर्षभित्र चाँडै दक्षिण चीन सागर सम्बन्धी आचार संहिता सम्पन्न भएर संयुक्त रूपमा दक्षिण चीन सागरको शान्ति र स्थिरताको संरक्षण गर्दै जान आसियानका विभिन्न मुलुकहरू आशावादी छन्। चालु वर्ष चीन आसियान सम्पूर्ण रणनीतिक साझेदारी सम्बन्ध स्थापनाको 5औं वार्षिक उत्सव हो। विभिन्न क्षेत्रमा रहेका दुवै पक्षको सहकार्य धमाधम विकसित हुनुका साथै सम्पूर्ण रूपमा द्रुत गति लेनमा पनि चढिरहेको छ। यस्तो सकारात्मक पृष्ठभूमिमा फिलिपिन्सको कुचेष्टाबाट चीन आसियान सहकार्यको मूल प्रवाहलाई बिगार्न सकिँदैन। जुलाई 24 तारिक बिहान चिनिया राज्य परिषदको सूचना कार्यालयले 15औं पञ्चवर्षीय योजनाको सुरुवात बारेमा पत्रकार सम्मेलनको आयोजना गरेको छ। चीनको सार्वजनिक सुरक्षा मन्त्रालयका सम्बन्धित व्यक्तिले 15औं पञ्चवर्षीय योजनाको सुरुवाती परिस्थितिको सुरक्षा सुनिश्चित गर्नका लागि सुशासन सुदृढ पार्ने, जनताको सुरक्षा संरक्षण गर्ने र विकासलाई प्रवर्धन गर्ने विषयमा जानकारी दिँदै पत्रकारको प्रश्नको जवाफ दिनुभएको छ। 15औं पञ्चवर्षीय योजनाको अवधि चीनले समाजवादी आधुनिकीकरणको कार्यान्वयन गर्न आधार सुदृढ पार्ने र हरसम्भव प्रयास गर्ने केन्द्रीय अवधि हो। चीनका सबै सार्वजनिक सुरक्षा विभागहरूले उच्च प्रभावकारी युक्त शासन मार्फत उच्च स्तरीय सुरक्षा र उच्च गुणस्तरीय विकासबीच सकारात्मक अन्तर्क्रियालाई प्रवर्धन गर्दै चिनिया शैलीको आधुनिकीकरणद्वारा शक्तिशाली देशको निर्माण र राष्ट्रिय पुनरुत्थानको महान कार्यलाई सम्पूर्ण रूपमा अघि बढाउन बलियो सुरक्षा सुनिश्चित गरिरहेका छन्। यस वर्षको अघिल्लो 6 महिनामा चीनको आपराधिक मुद्दा र सार्वजनिक सुरक्षा सम्बन्धित मुद्दाहरूको संख्या क्रमशः गत वर्षको त्यही अवधिको तुलनामा 16.5% र 11.3%ले घटेको छ। सामाजिक स्थिरताको अवस्था निरन्तर सुधार हुँदै गएको छ र चिनिया शैलीको सुरक्षाको अनुभूति नै विदेशी सामाजिक सञ्जालमा तातो चर्चाको विषय बनेको छ। सन् 2026 जुलाई 22 र 23 तारिक चीनका उप परराष्ट्र मन्त्री मा चाओसिउले निमन्त्रणामा अमेरिकाको भ्रमण गर्नुभएको छ। भ्रमणका क्रममा उहाँले अमेरिकी कार्यवाहक उपविदेश मन्त्री ल्यान्डोसँग वार्ता गर्नुभयो। व्हाइट हाउसको राष्ट्रिय सुरक्षा परिषदका एसियाली मामिलाका वरिष्ठ निर्देशक कनापाटी र उपरक्षा मन्त्री कोल्बीसँग भेटवार्ता गर्नुभयो र काङ्ग्रेसका सिनेट र प्रतिनिधि सभाका सांसदहरूसँग अन्तर्क्रिया गर्नुभयो। यो अवसरमा दुई देशका राष्ट्रनायक बीचको महत्त्वपूर्ण सहमतिलाई कार्यान्वयन गर्ने र चीन अमेरिका रचनात्मक सामरिक स्थिर सम्बन्धको निर्माणलाई प्रवर्धन गर्ने विषयमा गहन आदान प्रदान गरिएको छ। जुलाई 23 तारिक सन् 2026 अन्तर्राष्ट्रिय गणितज्ञ सम्मेलन अमेरिकाको फिलाडेल्फिया सहरमा सुरु भएको छ, जहाँ सन् 2026 का फिल्ड्स पुरस्कार विजेताहरूको घोषणा गरिएको छ। चिनिया युवा गणितज्ञ तङ यु र वाङ हुङले यो पुरस्कार प्राप्त गर्नुभएको छ। तुङ युको जन्म सन् 1989मा र वाङ हुङको जन्म सन् 1991मा भएको हो। दुवैले आफ्नो स्नातक अध्ययन पैचिङ विश्वविद्यालयमा गर्नुभएको थियो। चिनिया गणितज्ञद्वारा फिल्ड्स पुरस्कार प्राप्त गरेको यो पहिलो पटक हो र एकै पटकको अन्तर्राष्ट्रिय गणितज्ञ सम्मेलनमा चिनियाले दुईवटा फिल्ड्स पुरस्कार एकसाथ जितेको पनि यो पहिलो अवसर हो।
फिल्ड्स पुरस्कार अन्तर्गत गणितीय संघद्वारा स्थापित एक प्रतिष्ठित पुरस्कार हो, जुन 40 वर्षभन्दा कम उमेरका युवा गणितज्ञलाई प्रदान गरिन्छ। यो पुरस्कार हरेक 4 वर्षमा एक पटक प्रदान गरिनेछ र प्रत्येक पटक अधिकतम 4 जना विजेता मात्र हुनेछन्। यसको अत्यधिक शैक्षिक प्रतिष्ठा र कडा नियम मापदण्डका कारण फिल्ड्स पुरस्कारलाई गणित क्षेत्रको नोबेल पुरस्कारका रूपमा चिनिन्छ।
दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन एसोसिएसनका विदेश मन्त्रीहरूको बैठक मनिलामा समापन हुँदैछ। बेजिङले यसमा दुई ढाँचामा भाग लिन्छ, द्विपक्षीय संयन्त्र चीन आसियानको रूपरेखाभित्र र आसियान चीन जापान र कोरिया गणतन्त्रलाई एकसाथ ल्याउने मन्त्री स्तरीय बैठकमा। यसको मुख्य विषय मध्यपूर्वको संकट थियो, जसले तेलमा निर्भर एसियाली देशहरूको ऊर्जा सुरक्षालाई खतरामा पारेको थियो। बैठकमा बेजिङका तर्फबाट प्रतिनिधित्व गरेकी चिनिया उपविदेश मन्त्री हुआ चुन इङले उक्त क्षेत्रमा शान्ति र स्थायित्व पुनर्स्थापना गर्नुपर्नेमा जोड़ दिएकी छन्। चिनिया विदेश मन्त्री वाङ यीले दक्षिण पूर्वी एसियाली देशका समकक्षीसँग द्विपक्षीय बैठकको सहअध्यक्षता गरेका थिए। उनीहरूले रेन I रिप क्षेत्रमा हालै भएको घटनाको पृष्ठभूमिमा दक्षिण चीन सागरको अवस्थाबारे छलफल गरेका छन्, जब फिलिपिनो नाविकहरूले चिनिया तटरक्षकहरूको अवरोध तोड्ने प्रयास गरे। चिनिया विदेश मन्त्रालयले दक्षिण चीन सागरमा कानूनी रूपमा बाध्यकारी आचरण संहितामा काम गर्न चीनको तत्परताको बारेमा मन्त्रीको शब्दमा टिप्पणी गरेका थिए, जुन यस क्षेत्रमा क्षेत्रीय विवादको डिग्री कम गर्न डिजाइन गरिएको छ। जनवादी गणतन्त्र चीनको विदेश मन्त्रालयको आधिकारिक प्रतिनिधि लिन जियानले भने, विदेश मन्त्री वाङ यीले दक्षिण चीन सागर यस क्षेत्रका देशहरूको साझा घर भएको र सम्बन्धित मुद्दाहरू चीन र आसियान बीचको सम्बन्धमा बाधक बन्न नहुने बताएका छन्। चीन र आसियान देशहरूसँग यस मुद्दालाई उचित रूपमा समाधान गर्न जारी राख्न, शान्ति, स्थिरता, सहयोग र मित्रतालाई दक्षिण चीन सागरको मुख्य कथा बनाउन र यस क्षेत्रमा शान्ति र स्थिरता कायम गर्न दृढतापूर्वक पहल गर्ने बुद्धि र क्षमता छ। चिनिया पक्ष दक्षिण चीन सागरमा विनाशकारी कारकहरू हटाउन र आचार संहितामा वार्तालाई गति दिन आसियान देशहरूसँग काम गर्न तयार छ। चिनिया अर्थतन्त्रले व्यापारिक गतिविधिहरूमा स्थिर वृद्धिको आधारमा बाह्य दबावको सामना गर्न लचिलोपन प्रदर्शन गरिरहेको छ। चीनको वाणिज्य मन्त्रालयको नेतृत्वमा चीनको राज्य परिषदको प्रेस कार्यालयमा आज भएको ब्रिफिङमा वर्षको पहिलो अर्धवार्षिक अवस्थाको नतिजाको वृहत आर्थिक तथ्याङ्क प्रस्तुत गर्दै यो घोषणा गरिएको हो। यस अवधिमा खुद्रा बिक्री अघिल्लो वर्षको तुलनामा 2.7% बढेको छ। सेवा क्षेत्रमा यो आँकडा छुट्टीको खपत र पर्यटनको कारण लगभग दोब्बर छ। विदेशी पर्यटकका प्रवाह एकैपटक 20.5%ले बढेको छ। यसैगरी उपभोक्ता गतिविधि अझै पनि नयाँ उपकरणहरूको साथ पुरानो उपकरणको प्रतिस्थापनमा अनुदान दिने राज्य कार्यक्रमबाट सकारात्मक रूपमा प्रभावित बनेको छ। विशेष गरी कार बिक्रीमा इलेक्ट्रोनिक कार र हाइब्रिडको हिस्सा 62% भन्दा बढी रहेको छ। वर्षको पहिलो अर्धवार्षिकमा विदेशी व्यापारमा करिब 17%ले वृद्धि भएको छ भने उच्च प्रविधिको निर्यात करिब 40%ले बढेको छ। चिनिया अर्थतन्त्रको आधुनिकीकरणमा पनि लगानी सूचकहरूमा प्रतिबिम्बित हुन्छ। उच्च टेक उद्योगहरूमा लगानीको मात्रा एक तिहाईले बढेको छ। यसमा अन्य देशहरूका लगानीकर्ताको महत्वपूर्ण भूमिका हुन्छ। विदेशबाट पुँजीको साथ नयाँ स्थापित उद्यमहरूको संख्या 6 महिनामा 5% भन्दा बढेको छ र लगभग 5,000 विदेशी कम्पनीहरूले चीनमा लगानी बढाएका छन्। चिनिया तटरक्षकले वाङयान यानदाओ टापु नजिकै चीनको जल क्षेत्रमा प्रवेश गरेका दुई फिलिपिनो जहाजलाई जबरजस्ती निष्कासन गरेको जनाएको छ। कोस्ट गार्डका प्रवक्ता जियाङ लिउले पानी जहाजले चिनिया पक्षले बारम्बार दिएको चेतावनीलाई बेवास्ता गरेको बताएका छन्। यी कार्यहरूले चिनिया कोस्ट गार्डलाई फिलिपिन्सका जहाजहरूलाई कानूनी रूपमा रोक्न, निष्कासन गर्न अपरेसन सञ्चालन गर्न प्रेरित गरेको छ। जियाङ लिउले फिलिपिन्सलाई चीनको अधिकार उल्लङ्घन र उत्तेजक कार्यहरू तत्काल रोक्न आग्रह गर्दै भनेको छ, उसको एजेन्सीले चीनको अधिकार र क्षेत्रीय सार्वभौमिकताको रक्षा गर्न यस क्षेत्रमा कानून प्रवर्तन जारी राख्नेछ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। ओपेरा सम्बन्धी विद्वान लियु। चीनको हजारौं वर्षको प्राचीन साहित्यिक इतिहासमा सबैजना प्रसिद्ध कवि, ओपेराका रचनाकर्ता र उपन्यासकार थिए। तर ओपेरा लेख्ने, त्यसको निर्देशन गर्ने, ओपेरा सम्बन्धी सिद्धान्तको अध्ययन गर्ने र उपन्यास लेख्ने सबै काम एकैसाथ गर्न सक्ने सिपालु व्यक्तिहरूको संख्या भने एकदमै कम थियो। ती कम व्यक्ति मध्येका एक हुनुहुन्छ चीनका प्रसिद्ध प्राचीन साहित्यिक व्यक्ति लियु। चीनको मिङ वंशका साहित्यकार लियुको जन्म सन् 1610मा भएको थियो। उहाँ 30 वर्षको छँदा चीनको अन्तिम सामन्त वंश छिङ वंशले सशस्त्र शक्तिको प्रयोग गरी मिङ वंशलाई पल्टाएको थियो। त्यसपछिका दशौं वर्षसम्म चीनमा गोलमालको अवस्था रहेको थियो। त्यस्तो गोलमालयुक्त समाजमा जीवन बिताउँदा बिताउँदै सन् 1680मा लियुको निधन भएको थियो। सानै छँदा उहाँले चीनको परम्परागत कन्फ्युसियस शिक्षा हासिल गरी सरकारी परीक्षामा उत्तीर्ण भई राजनैतिक क्षेत्रमा प्रवेश गर्ने आशा लिनुभएको थियो। तर त्यस बेलाको गोलमालयुक्त अवस्थामा केही पटकको परीक्षामा सहभागी भए तापनि उहाँ परीक्षामा उत्तीर्ण हुन सक्नु भएन। त्यसपछि उहाँले आफ्नो राजनैतिक उद्देश्यलाई परित्याग गरी आफ्नै घरमा एउटा किताब पसल खोल्नुभयो। त्यसका साथै उहाँले ओपेराको सृजनाका लागि अथक प्रयास पनि गर्नुभयो। ओपेराको सृजना र ओपेरा सम्बन्धी सिद्धान्तको अध्ययन नै लियुको सबैभन्दा ठूलो उपलब्धि हो। उहाँका पी मु नामक माछा, वाङ छेउ फङ, यु साउ थौ र ल्यान स्याङ पान आदि 10वटा ओपेरा हालसम्म पनि सुरक्षित छन्। ती ओपेराहरूमा मुख्यतया प्रेम सम्बन्धी विषय वस्तुलाई प्राथमिकता दिइएको छ। वास्तविक जीवनका आधारमा सृजना गरिएका ती ओपेराहरूमा प्रेमका बारेमा युवा युवतीहरूको धारणा, प्रयास र प्राप्तिको प्रशंसा गरिएको छ। यसका अतिरिक्त उहाँका ओपेराहरूमा पुरानो र अनुचित विवाह सम्बन्धी अवधारणाको खण्डन आदि गम्भीर सामाजिक विषय पनि समावेश छन्। लियुद्वारा रचना गरिएका ओपेराहरूले त्यति बेलाको समाजको व्यापक स्वागत र समर्थन पाएका थिए भने चीनसँग घनिष्ठ सम्पर्कमा रहेका जापान आदि दक्षिण पूर्वी एसियाली मुलुकहरूमा पनि उहाँका ओपेराहरू फैलिएका थिए। उहाँद्वारा रचना गरिएका चीनको परम्परागत ओपेराहरूले हालसम्म पनि चिनिया ओपेरा क्षेत्रमा आफ्नो अस्तित्व जोगाइराखेको पाइन्छ। लियुले ओपेरा लेख्नुका साथै अभिनय टोलीको पनि गठन गरी आफ्ना ओपेराको समर्थन गर्नुभएको थियो। त्यस्ता अभिनयका क्रममा उहाँ कहिलेकाहीँ आफै निर्देशक बन्नुहुन्थ्यो भने कहिलेकाहीँ अभिनय पनि गर्नुहुन्थ्यो। आफूले मन पराएको कार्य भएकाले लियुले आफै अभिनय समूहको नेतृत्व गरी 20 वर्षभन्दा बढी समयसम्म चीनका 10 भन्दा बढी ठाउँमा गएर आफ्ना ओपेराको प्रदर्शन गर्नुभएको थियो। लामो समयसम्मको प्रयासपछि लियुले ओपेरा सम्बन्धमा प्रशस्त अनुभव हासिल गर्नुभयो। उहाँले ओपेरा लेख्ने, अभिनेता अभिनेत्री छान्ने, निर्देशन गर्ने, अभ्यास गर्ने र औपचारिक रूपमा अभिनय गर्ने आदि ओपेरा सम्बन्धी हरेक कार्यमा स्वयं आफैले भाग लिएर ध्यानपूर्वक अध्ययन गर्नुभएको थियो। उहाँले यस क्षेत्रमा आफ्नो अनुभवका बारेमा सिएन मिङौ ची शीर्षकको कविता लेख्नु भएको थियो भने त्यसबाट ओपेरा लेख्ने र निर्देशन गर्ने तथा अभिनय गर्ने विषय लगायत ओपेरा सम्बन्धी एउटा पूर्ण सिद्धान्त तयार भएको थियो। सोही सिद्धान्त नै चीनको प्राचीन ओपेरा परिपक्व हुनुको द्योतक हो। लियुको सिद्धान्तले चीनको ओपेरा तथा साहित्यको विकासका लागि सकारात्मक प्रभाव पारेको छ। ओपेराको सृजना र यस बारेको सिद्धान्त सम्बन्धी उपलब्धिका बारेमा लियु चीनको साहित्यिक इतिहासका प्रसिद्ध उपन्यासकार पनि हुनुहुन्छ। उहाँको लामो उपन्यास चोय हौ सान र छोटो उपन्यास स्वर निहित ओपेरा तथा 12 तला आदि उपन्यास निकै प्रसिद्ध छन्। उहाँले आफ्नो अनुभवका आधारमा कथा लेख्ने गर्नुभएको थियो र तिनमा केही अनुचित परम्परागत धारणाको खण्डन पनि गर्नुभएको थियो। उदाहरणका लागि प्राचीन कालमा महिलाहरू बुद्धिमान हुँदैनन् भन्ने परम्परागत धारणा थियो, तर लियुले आफ्नो उपन्यासमा बुद्धिमान महिलाको प्रशंसा गर्नुका साथै महिलाहरूलाई विभिन्न क्षेत्रको ज्ञान हासिल गर्न प्रेरित गर्नुभएको छ। उहाँले आफ्नो उपन्यासमा पुरुष र महिला समान रहेको सम्बन्धी विचार पनि व्यक्त गर्नुभएको छ। यसका अतिरिक्त कविता र इतिहासका क्षेत्रमा पनि लियुको कलम राम्रोसँग चल्थ्यो। उहाँको सबैभन्दा महत्वपूर्ण किताब सेन छिङ औचीमा ओपेरा सम्बन्धी सिद्धान्त बाहेक खाना, वास्तु र वृक्षारोपण आदि विभिन्न क्षेत्र सम्बन्धी विषयहरू समावेश छन्। मानिसहरू आजसम्म पनि त्यो किताब खुसी साथ पढ्छन् र त्यसबाट ज्ञान हासिल गर्छन्। प्रसिद्ध ओपेरा लेखक क्वान हानछिङ। चीनको युवान वंशका ओपेरा लेखक क्वान हानछिङ चीनको साहित्यिक इतिहास तथा ओपेराको इतिहासमा सबैभन्दा ठूला लेखकहरू मध्येका एक हुनुहुन्छ। विगत 700 जति वर्षदेखि यता उहाँद्वारा लेखिएको ओपेरा तौ अ युवानलाई धेरै किसिमका भाषाहरूमा अनुवाद गरिएको छ, जुन विश्वका विभिन्न ठाउँहरूमा फैलिसकेको छ। क्वान हानछिङ सन् 13 शताब्दीमा चीनको युवान वंशका लेखक हुनुहुन्थ्यो। उहाँ बुद्धिमान हुनुका साथै कविता लेख्न, बाजा बजाउन, नाचगान गर्न र चेस खेल्न सिपालु हुनुहुन्थ्यो। क्वान हान छिङले लामो समयसम्म सहरमा बसोबास गर्नुभएको थियो। उहाँले शाही अस्पतालमा काम गर्नुभएको थियो, तर चिकित्साबारे उहाँको चासो थिएन भने ओपेरा लेख्न उहाँ मन पराउनुहुन्थ्यो। त्यस्ताका चा ओपेरा युवान वंशमा निकै प्रचलित थियो। चा ओपेराले युवान वंशको मौखिक लोककथाको यथेष्टतालाई अरू सम्पन्न पारेको थियो। यसबारे व्यापक रूपमा सामाजिक वास्तविकता प्रतिबिम्बित हुन्थ्यो भने उच्च तहका अधिकारी तथा सामान्य सर्वसाधारणहरू चा ओपेरा हेर्न मन पराउँथे। क्वान हान छिङले उच्च तहका मान्छेहरूको मनोरञ्जनका लागि ओपेरा लेख्नु भएको होइन, बरु सर्वसाधारणको दुःखबारे सबैलाई जानकारी दिने उहाँको उद्देश्य थियो। त्यस्ताका युवान वंशको राजनैतिक क्षेत्र भ्रष्टाचारले व्याप्त थियो, समाजमा निकै गोलमाल थियो र विभिन्न जातिका श्रमिकहरूको जीवन निकै दुःखदायी थियो। क्वान हान छिङले सर्वसाधारणहरूप्रति सहिष्णुता प्रदर्शन गरेर आफ्नो सरकारी अधिकारीको पदबाट राजीनामा दिई जनताको जीवनबारे जानकारी लिनुभएको थियो। उहाँले युवान वंशको चा ओपेरा मार्फत समाजको वास्तविक अवस्थाको विरोध गर्नुका साथै आफ्नो सामाजिक संकल्पबारे उल्लेख गर्नुभएको थियो। जनताको दुःख र लोक भाषाबारे क्वान हान छिङको प्रशस्त जानकारी थियो भने कला सम्बन्धी उहाँको ठूलो क्षमता थियो। यसबाट ओपेराको सृजनाका लागि जीवन्त शक्ति थपिएको थियो। त्यस्ताका ओपेरा देखाउने मान्छेहरूको स्थानलाई निकै तल्लो स्तरमा ठानिन्थ्यो, तर क्वान हान छिङ सधैँ तिनीहरूसँग कुराकानी गर्न हुन्थ्यो भने स्वयं पनि ओपेराको निर्देशन गर्नुहुन्थ्यो र अभिनय पनि गरेर देखाउनुहुन्थ्यो। उहाँद्वारा सृजना गरिएको ओपेरामा त्यति बेलाको सामाजिक वास्तविकता प्रतिबिम्बित हुनुका साथै विद्रोहको भावना पनि देखिन्थ्यो। उहाँको ओपेरामा दबावमा बाँच्न विवश श्रमिक जनताको दुःख प्रतिबिम्बित हुनुका साथै उनीहरूलाई सोझा र बहादुर पनि देखाइएको छ। लोकप्रिय ओपेरा तौ अ युवान उहाँको सबैभन्दा प्रसिद्ध ओपेरा हो। तौ अ युवानमा युवती तौ अको दुःखको कथा सुनाइएको छ। विगत सयौं वर्षदेखि यता चिनिया जनताले यस ओपेरालाई निकै मन पराउँदै आएका छन्। चीनका 10वटा प्राचीन दुखान्त ओपेराहरू मध्येको एक तौ अ युवानलाई विभिन्न भाषामा अनुवाद गरिएको छ र सारा विश्वमा व्यापक रूपमा फैलिएको छ। क्वान हान छिङ त्यति बेलाका ओपेरा क्षेत्रका नेतृत्वदायी व्यक्ति हुनुहुन्थ्यो। उहाँका ओपेराले त्यस्ताका श्रमिक जनतालाई प्रोत्साहित गरेका थिए भने त्यसपछिको ओपेराको सृजनाका लागि पनि निकै प्रभावकारी भूमिका निर्वाह गरेका थिए। आफ्नो जीवनमा क्वान हान छिङले 67वटा ओपेरा लेख्नु भएको थियो र हाल तीमध्येका 18वटा सुरक्षित छन्। व्यक्तित्वको सृजनामा क्वान हान छिङ निकै सिपालु हुनुहुन्थ्यो। चीनका प्राचीन ओपेराका रचनाकर्ताहरूमा उहाँले आफू जस्तै स्पष्ट व्यक्तित्व भएका धेरै व्यक्तिहरूको सृजना गर्नुभएको थियो। त्यस बेलाका अन्य कुनै पनि लेखकले त्यस्तो गर्न सकेको पाइँदैन। श्रोता, आज हामी एउटा यस्तो ऐतिहासिक माइलस्टोन, अद्भुत इन्जिनियरिङ र जनजीविकाको विषयमा कुराकानी गर्दैछौँ जसले एसियाकै भौगोलिक र आर्थिक परिदृश्यलाई बदलेको छ। सन् 2006 जुलाई 1 मा सञ्चालनमा आएको विश्वकै सबैभन्दा अग्लो र लामो पठार रेलमार्ग छिङहाई सिचाङ रेलमार्गले आफ्नो विश्व वार्षिक उत्सव मनाउँदैछ। समुद्र सतहबाट 5072 मिटरसम्मको उचाइ, माइनस तापमान, हिउँले जमेको जमिन र अक्सिजनको चरम कमी जस्ता अतुलनीय इन्जिनियरिङ चुनौतीहरूलाई चिर्दै यो रेलमार्गले 20 वर्षको अवधिमा 10 करोड भन्दा बढी यात्रु र 10 करोड टन भन्दा बढी माल सामान ओसार पोसार गरिसकेको छ। तर यो रेलमार्ग केवल फलामको लिक र प्रविधिको चमत्कार मात्र होइन, यो त तिब्बतको आधुनिक विकास, द्रुत आर्थिक सामाजिक रूपान्तरण, नाजुक हिमाली पारिस्थितिकको संरक्षण र मानिसहरूका अनगिन्ती आत्मीय कथाहरूको जीवन्त मार्ग पनि हो। आजको यो विशेष श्रृङ्खलामा हामी यसै रेलमार्गको 20 वर्ष यात्रा, यसका बहुआयामिक प्रभाव र यसै विषयमा आधारित रही निर्माण गरिएको विशेष वृत्तचित्र Qinghai Xizang railway encounter along the वेको कथावस्तुमा केन्द्रित रहेर सिचाङ मिन्जु युनिभर्सिटीबाट नेपाली भाषा अध्ययन गर्नुभएकी, पछिल्लो 3 वर्षमा 5 पटक सिचाङको भ्रमण गरिसक्नुभएकी चाइना मिडिया ग्रुपको नेपाली सेवाकी प्रस्तोता शान्ति अथवा चिनिया नाम हानवेन जिङसँग गरिएको संवाद प्रस्तुत गर्दैछौँ। अबको पालोमा उक्त संवाद।
कहिलेदेखि? चालु वर्षको जुनको सुरुदेखि। मेरो विचारमा करिब 6 दिन, मात्र 6 दिन थियो। अनि यो क्रममा मेरो विचारमा अलिकति गाह्रो छ, किनभने त्यो उचाइ पठारमा मेरो स्वास्थ्यसँग अलि समस्या छ। तर सम्पूर्ण क्रिया मेरो विचारमा खुसी छ, किनभने धेरै धेरै अपरिचित मानिसहरूसँग, नयाँ साथीसँग जान्ने अनि बेजिङमा अरू सहरको दृश्य को भन्दामा विभिन्न दृश्य, त्यस्तो त्यस्तो विभिन्न दृश्य देखेँ। अनि के कुरा,
यो अग्लो ठाउँमा रेलमार्गको कुराहरू छ, यसको इन्जिनियरिङको कुराहरू छ, यात्रु र कामदारहरूका सम्बन्धको बारेमा छ होइन? वृत्तचित्रमा चाहिँ कसरी प्रस्तुत गर्नुभयो?
यो वृत्तचित्रमा हामीले धेरै जसो दृश्य रेलको टिपालाई दिएका छन्। अनि यो रेलको छ्यापबाट दर्शकहरूले खङसा मैदान, ताल, हिमाल र वन्यजन्तुहरू विभिन्न दृश्यहरू देख्न सक्नुहुन्छ। अनि यी कुराहरू रेलमार्ग पार गर्ने भव्य पृष्ठभूमि हुन्। अनि तर यो त महत्त्वपूर्ण छैन, किनभने यो क्यामेराको केन्द्रबिन्दु सधैँ मानिसहरूको अनुभूति नै रह्यो। उदाहरणका लागि सेवानिवृत्त वृद्धहरू अनि हार्दिक शुभकामना सङ्कलन गर्ने विद्यार्थीहरू अनि यी सामान्य यात्रुहरूको अवस्था आफैमै उपलब्धिको भन्दामा राम्रो प्रणाली हुन्। मेरो विचारमा यो चाहिँ त्यो भनेको एउटा रेलमार्गले धेरै मानिसहरूलाई पठारको सपना पुरा गर्न सक्षम बनायो। अनि अर्को महत्त्वपूर्ण भाग के हो भने यसपटक हामी पनि त्यो ट्र्याक रक्षकहरूको दैनिक जीवनमा पनि प्रवेश गरेका छौँ। हामी पनि छायाङ्कन गरेका छौँ। उहाँहरूको काम अनि डेली टाइम अनुभव रेकर्ड गरेका छौँ। अनि हामी के के भन्न चाहन्छु कि मेरो विचारमा भव्य उपलब्धिहरू का पछाडि एक एक गरी विशिष्ट व्यक्तिहरू यसलाई सम्हालिरहेका छन्। अनि प्रविधि, यात्रु र संरक्षण कसैलाई पनि छुटाउन सकिँदैन।
तपाईँले जुन वृद्धहरूको पनि कुरा गर्नुभयो होइन, त्यसमा युवाहरू पनि थिए जुन क्यालिग्राफी सिक्ने युवाहरू छन् होइन। यो खिच्दाखेरि चाहिँ समस्या चाहिँ अब आफैमा यो डकुमेन्ट्री खिच्नलाई एकदमै गाह्रो कुरा हो भन्नु पनि भयो, उचाइको कुराले, स्वास्थ्यको कुराले पनि होइन। त्यसमा अरू समस्याहरू चाहिँ के के भए?
मेरो विचारमा मेरो लागि सबभन्दा ठुलो समस्या भनेको म आफैमा थियो, किनभने मेरो स्वभाव वास्तवमै अलि अन्तर्मुखी छ। तर यसपटकको छायाङ्कनले मलाई सक्रिय रूपमा कुराकानी गर्न, विभिन्न यात्रुहरूका अनुभव र भावनाहरूलाई बुझ्ने प्रयासमा परिणत गरिदियो। अनि मैले पनि सकेसम्म उनीहरूलाई क्यामेराको उपस्थिति बिर्साइदिनु पर्यो, ताकि उनीहरू चिन्ता वा डर मान्नुको सट्टा उनीहरूको त्यो छिनको सबभन्दा सन्चो भावनालाई जगाउनु पर्यो। तर मलाई पनि भाग्यवश हो। अनि त्यो रेतभित्रको वातावरण एकदमै मिलनसार थियो। मैले भेटेको सबैजना भर्खरै मैले पनि भन्ने मेरो भेटेका सबैजना धेरै न्यानो र उत्साही थिए। त्यो ठाउँमा अपरिचित मानिसहरूले पनि सजिलै आफ्नो हृदय खोलिदिन्थे। उनीहरूले मलाई धेरै धेरै सहयोग गरे मेरो विचारमा।
अनि तपाईँले अब धेरै सहयोग पाउनुभयो, तपाईँ नेपाली पनि बोल्न पनि सक्ने, अलिअलि बुझ्ने पनि होइन, अनि कन्टेन्ट क्रिएटरले पनि तपाईँलाई सहयोग गर्नुभएको थियो। तपाईँहरूको दुईजनाको यो सहकार्यले चाहिँ डकुमेन्ट्री कस्तो बन्यो होला?
मेरो लागि यो डकुमेन्ट्रीबाट त्यो म सबैलाई दिन चाहेको सूचना एकदमै सजिलो छ। त्यो त वास्तविकता हो। अनि नेपाली साथीहरूको कल्पनामा सिजाङ सायद आस्थाले भरिएको रहस्यमय, चिसो र टाढाको ठाउँ हो। म सबैलाई अझ धेरै देखाउन चाहन्छु। यहाँ हिमाल र धर्म मात्र होइन, यहाँ पनि सपना लिएर आएका धेरै मानिसहरू पनि छन्।
काम गर्दाखेरि तपाईँहरूको स्वास्थ्यमा केही समस्या आयो भने नि के गर्नुहुन्थ्यो?
धेरै धेरै समस्या थिएन, किनभने मात्र अक्सिजन त कमी छ, तर त्यो रेतको डिब्बामा अक्सिजन त पनि आपूर्ति छ।
सिजाङमा परम्परागत संस्कृतिहरू, नयाँ आधुनिक जीवनशैलीहरू, क्याफे अनि त्यसपछि सामाजिक सञ्जालको कुराहरू, जुन टिकटकका कुराहरू छन् होइन, कसरी तालमेल मिलेको छ यसमा?
यस। भर्खरै मैले भनेको अब यहाँ सिजाङ पनि धेरै धेरै पवित्र छ, तर लासा सहर, त्यो सहर पोखरा दरबारको फेदमा छ। अनि त्यो सहर लासा सहरमा गाडी पनि भिडभाड छ। अनि नियम बत्तीहरू पनि चम्किलो आधुनिक सहर भइसकेको छ। अनि त्यो ल्यान्डमार्क, त्यो रेत सुन्दर सुन्दर खाङ्से मैदान र हिमाल पनि पार गर्दै जाँदा त्यो डिब्बाभित्र मानिसहरू सुलेखन लेखिरहेका अनि टिकटकमा नाचिरहेका त्यो चाहिँ पनि भेटिन्छन्।
अरू देशहरूमा पनि अब त्यहाँको भिडियोहरू, ठाउँहरू चाहिँ एकदमै रमाइलो, राम्रो होइन, दृश्यहरू चाहिँ एकदमै राम्रो देखिरहेको हुन्छन्। त्यहाँ बस्ने तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो देख्दाखेरि?
मेरो विचारमा धेरै राम्रो छ। साँच्चीकै आनन्द लाग्यो। त्यो हामी लासामा पुगेपछि हाम्रो वृत्तचित्र टोली हटपट रेस्टुरेन्टमा गयौँ। अनि मैले थाहा पाएका कुरा के हो भने लासाका सबै हटपट रेस्टुरेन्टमा गीत नृत्य छन्। त्यसैले हामीले पनि गीत नृत्य छायाङ्कन गरेका छौँ। अर्को मलाई महत्त्व कुरा नाच यो वृत्तचित्रमा एउटा धेरै ठुलो भाग हो। अनि नाच त्यो स्कुलका बालबालिकाहरू उनीहरूको कक्षा कोठा धेरै धेरै उज्यालो छ। उनीहरू त्यस्तो कक्षा कोठामा बसिरहेका दृश्य हामी पनि छायाङ्कन गरेका छौँ। मेरो विचारमा अन्तर्राष्ट्रिय समुदाय सिजाङप्रति केही कल्पनासँगको कल्पना त्यति सही छैन होला। आधुनिकीकरण यो पवित्रतालाई हटाएको छैन, बरु यो भूमिमा एउटा जीवन समृद्धि अनि यहाँको स्थानीय जीवनको चहल पहल भरिएको अर्को रूप थपिदिएको छ। धर्म पनि छ, धर्म एउटा पक्ष हो, दृश्य एउटा पक्ष हो, प्राकृतिक वातावरण एउटा पक्ष हो, अनि यहाँको आधुनिकीकरण समृद्धि दृश्य पनि एउटा महत्त्वपूर्ण पक्ष पनि हो। सबै पक्षहरू सँगसँगै रहन्छ। आजको सिजाङको वास्तविकता हो मेरो विचारमा।
जुन लासाको कुरा गरिरहनु भएको छ नि, तपाईँले अघि नै पनि लासाको कुरा जोड्नुभयो, अहिले पनि होइन, लासाको नेपाली रेस्टुरेन्ट अनि त्यसपछि जीवनशैलीले चाहिँ अब नेपाल र सिजाङको सम्बन्धबारे चाहिँ कस्तो महत्त्व राख्छ, कसरी चाहिँ यसलाई जोडेको छ त, हाम्रो सम्बन्ध कस्तो छ?
मात्र मेरो अनुभवमा, मेरो विचारमा सिजाङमा धेरै नेपाली साथीहरू छन्। अनि म पनि त्यो धेरै नेपाली रेस्टुरेन्टमा पनि गएँ। उदाहरणका लागि त्यहाँका बस, त्यहाँका म्यानेजरसँग पत्रकार गरेँ। गत वर्ष हामी एउटा माइक्रो ड्रामा बनायौँ। त्यो देशमा मुख्य दृश्य त्यो नेपाली रेस्टुरेन्टमा छ। अनि मेरो विचारमा यो दुई देशको मित्रताको प्रतिबिम्बित हो। यो मात्र मेरो अनुभवबाट बोले।
यो वृत्तचित्रमा चाहिँ एउटी युवतीले नयाँ अनुभवलाई चाहिँ अस्वीकार नगर्नुहोस् भनेको रहेछ, यो कुरालाई जोड्नु भएको छ तपाईँले। यसले चाहिँ खास भन्न खोजेको के हो त?
मेरो गत 3 वर्षमा मैले पाँच पटक सिजाङमा गएँ। तर त्यो सहर अहिलेसम्म आली क्षेत्र, रिखाज, लासा अनि यसपटकको नाचु। मेरो विचारमा मलाई सबभन्दा ठुलो छाप त्यो एजुकेसन हो, शिक्षा। किनभने त्यहाँको बालबालिका धेरै धेरै उत्साही छ अनि उहाँको अङ्ग्रेजी भाषा धेरै राम्रो छ। हाम्रो यो वृत्तचित्रमा एकजना यो लेट दिपाको एक अपरिचित, एउटा अपरिचित नयाँ केटी युवती, त्यो युवती थिए, त्यो युवती लासा होइन, त्यो युवती कान्सु ब्रान्ड, चिनको मुख्य भूमिको एउटा ब्रान्ड यताबाट अनि लासा जाने, लासा गएको उहाँ अङ्ग्रेजी सिक्नको लागि।
तपाईँले यो वृत्तचित्र चाहिँ कुन कुन भाषामा, नेपाली भाषामा मात्रै हो अहिले बनाउनु भएको?
यो वृत्तचित्रमा नेपाली टेक्स्ट छ, तर सबै कुराकानी चिनियाबाट आयो अनि तिब्बती भाषा आयो।
यो वृत्त हेरिसकेपछि चाहिँ नेपाली दर्शकले चाहिँ चीन र सिजाङप्रतिको सोचमा के परिवर्तन ल्यायोस्, यो बारे चाहिँ के सोचोस् भन्ने चाहना छ तपाईँहरूको?
मेरो भिडियो र यो वृत्तचित्र मार्फत नेपाली साथीहरूलाई सिजाङको वास्तविक रूप देखाउने मेरो आशा छ। यहाँ एउटा यस्तो भूमि, साथीहरू छन्, कथाहरू छन् अनि जीवनको चहल पहल पनि छ। यदि भविष्यको कुनै दिनमा कुनै नेपाली साथीलाई मेरो यो प्रस्तुतिले चिनपट्टि वा सिजाङपट्टि चासो जगायो वा आफै आएर हेर्न मन लागेमा उहाँहरूलाई कुनै अनुभव वा परिचयको आवश्यकता पर्ने छैन। उहाँले मैले भन्ने चाहेको सबै कुरा बुझ्नुहुनेछ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।